उद्योग वाणिज्य महासङ्घमा प्रतिनिधित्व गर्दै, यस क्षेत्रबाट प्रतिनिधित्व गर्दै उद्योगिक व्यवसायिक हकहितको निमित्त निरन्तर रूपमा लडिरहनुभएका व्यक्ति प्रसाद आचार्य र नेपालगन्ज उद्योग वाणिज्य संघका अहिलेका अध्यक्ष जो डाइनामिक हुनुहुन्छ र निरन्तर रूपबाट कार्यकौशल गरिराख्नु भएको छ, उपस्थित हुनुभएका नन्दलाल वैश्यज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उद्योगी व्यापारी महानुभावहरूमा सर्वप्रथम हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु, अभिवादन टक्राउन चाहन्छु। यो हामी चाहिँ युद्धको मोर्चामा जाँदैछौँ साथीहरू, भन्ने भनाइ भने एक दुईटा कुराहरू म साथीहरू बिचमा सेयर गर्न चाहन्छु। जीवन जिन्दगीमा एउटा भुल कहिले पनि नगर्नु होला। अगाडि बढ्नु छ भनेर कहिलेकाहीँ साथीहरू चाहिँ अगाडि बढ्ने सन्दर्भमा सपनामा माथि गएर पछाडिने काम पनि गरिराख्नु भएको त्यो के हो? तपाईँहरू टिमको प्रतिबद्धताका साथ अगाडि जान लागिराख्नु भएको। जबसम्म टिमको साथमा जानुहुन्न नि, युद्धको मोर्चामा जाँदाखेरि कहिलेकाहीँ कमान्डरले भनेको कुरा तपाईँलाई दिमागमा गलत लाग्छ भने पनि अगाडि बढ्नुपर्ने स्थिति आउँछ, त्यसलाई मनन गर्नु होला। आउँछ भने मै मात्रै माथि चढ्छु भन्ने सपना देख्नुहुन्छ, म माथि चढ्छु भन्ने सपना देख्दा देख्दै तपाईँले गरेको क्रियाकलाप, हरेक क्रियाकलापहरू समाजले हेरिरहेको हुन्छ, देखिरहेको हुन्छ। तपाईँ सम्झनुहुन्छ कि मैले देखाएको छैन, कसैले देखाएको छैन। विगतमा पनि निर्वाचन धेरै भयो होला, कतिपय साथीहरूले यता हाल्नुपर्ने भोट यता हाल्नुभयो होला, मै मात्रै जित्नुपर्छ भन्ने।